हेलो साथीहरू नमस्कार, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। धेरै पछि म चाहिँ कहिलेकाहीँ मात्रै आउने गर्छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला, म पनि ठिकै छु, त्यस्तै छ। अनि अहिले चाहिँ हाम्रो नेहा बुनु गाउँदेखि आएकी छिन्, हिजो अस्तिको दिन 2 दिन भयो एससी दिएर चाहिँ अब यतै पढ्नको लागि होइन। अनि अहिले चाहिँ हामी कपनको शिव मन्दिरमा थियौँ अघि चाहिँ, अहिले चाहिँ यता माथि खरिबोट जाँदैछौँ हाम्रो अनिस दादाको रुममा। हाम्रो नेहा बुनुको दादा, मेरो पनि दादा, उसकोमा जाँदैछौँ। अनि त्यहाँनिर गएर यसो भेटघाट गर्ने, अरू त केही होइन, अनि फेरि फर्केर आउने अहिले। अनि त्यस्तै त्यस्तै छ, नयाँ केही छैन, सबै पुरानै हो, त्यही हो। अनि र पनि यसो कहिलेकाहीँ चाहिँ भिडियो बनाउन मन लाग्छ र बनाइन्छ। अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो आशिका कता हुनुहुन्छ भनेर। अनि हाम्रो दादा भाउजू चाहिँ अहिले भोजपुरमा हुनुहुन्छ, आशिका राई कार्की र मिस्टर युकेसी चाहिँ उहाँहरू चाहिँ कामकै सिलसिलामा जानुभएको भोजपुर। अनि अहिले उतै काममा बिजी व्यस्त हुनुहुन्छ, त्यही भएर भिडियो पनि बनाउन सक्नु भएको छैन र मलाई बनाउन लाउनु भएको थियो। अनि म पनि अब सधैँ त भ्याउँदिनँ, कहिलेकाहीँ यसो बनाएर हाल्छु, हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला, अनि धेरै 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 माया गरिदिनु होला। अनि हाम्रो बुनु पनि एकदम यास भइराखेको छ अरे काठमाडौँमा, गर्मी पनि भएको छैन अरे, जाडो पनि भएको छैन अरे होइन। अनि अब घर पनि नजाने अरे अब 2-4 वर्ष, अनि दसैँमा मात्रै जाने अरे अब। अनि बुनु चाहिँ अब यहाँ पलाएर कलेज पढिदिने, त्यस्तै छ। हेर्दै गर्नुहोला भिडियोलाई, माया गरेर हेर्दै गर्नुहोला। ल यहाँ चाहिँ निर्माण कार्य भइरहेछ धमाधम कपन चौकीको अगाडि बाटो सब भत्ताभुङ्ग छ। नानी बाबुहरूको रमाइलो, यति बेला चाहिँ पिर चिन्ता केही हुँदैन। यसरी ऊ परदेखि चाहिँ यता चाहिँ बनाएछ। ल हामी चाहिँ जाँदैछौँ सरर लाएर खरिबोटमा हाम्रो अनिस दादाको नयाँ रुम हेर्नको लागि। अनि हामी नेहा बुनु र म, अनि त्यसपछि अरू कुरो त्यस्तै हो, यस्तै छ यो सुन्दर काठमाडौँ। एहे हेलो हेलो गाइस दियो नि त भाइले त। ल यो चाहिँ रोड हो, यहाँ चाहिँ यो कालो पत्र हालेको छ अरे, यो केपी ओलीले बनाएको अरे। अनि ल अहिले चाहिँ हामी यो खरिबोट चोकमा आइपुग्यौँ। अनि हाम्रो अनिस दादाको रुम चाहिँ उतातिर रहेछ, जाँदैछौँ अब कतातिर हो यहाँ हेर्दै हेर्दै। अब चाहिँ यो केटोसँग भेटघाट भयो होइन, रुमसुम सारेछ केटोले, गजब बनाएछ होइन।
तिमीसँग पैसा छ होइन? ओइ तैँले किन्दैन गएर यार।
अनि अब हामी चाहिँ मिलन चोक जाँदैछौँ हल्का त्यहाँ स्मल सपिङ गर्नको लागि हाम्रो बुनुलाई। अनि हाम्रो यता पासाङ सर हुनुहुन्छ, उहाँ चाहिँ फेरि पछाडि फर्केर हेर्नुहुन्न क्या, त्यो राम्रो बानी छ। अनि जाँदैछौँ हामी चाहिँ अब के गर्नु, यस्तै छ। बाइकमा जानुहुन्थ्यो, बाइक फेरि कहाँ लगो लगो इन्ड्राइभ गर्न दिएको थियो एउटा केटोलाई, फेरि बाइक चाहिँ उसकै हो कि, त्यही भएर ल्याएन।
बारी दर्याम दर्याम। रोडको हालत खराब छ। विकास कहिले हुने हो यहाँ? हेर्नुहोस् कहिले विकास हुन्छ यहाँ? के हो हालत त्यो नेपालको? हेर्नुहोस् यहाँ बाटो बन्द छ, निर्माण कार्य भइरहेछ भनेर बोर्ड राखेको छ, तर त्यसलाई नै थिचेर गइरहेछन्। यो भएन, यो भएन, भएन। अब म प्रधानमन्त्री नभए यो विकल्प छैन। हेर्नुहोस् ल, अहिले चाहिँ हामी कपनको मिलन चौकको यो बजारमा आयौँ। बजार चाहिँ सुन्दर छ, तर यहाँको बाटो चाहिँ यस्तो छ र गाह्रो, पानी आएपछि बिजोक। कता गयो केटाहरू? उता अगाडि रहेछन्। यहाँ बुनु हिँड्दैछिन्।
यस्तो खालको साइज छ कि
त्यस्तै भनेको बुनुले
हो। म त दुइटै एउटैमा अट्छ त। ल
त लाई हेर्न, हेर्न
को म ल्याङ नगर केटा। कति कति हो दिदी यस्तोमा?
कतिवटा लाने? एउटा यो, एउटा त्यो,
दुइटा
त्यो त्यो
उताले त्यो त यहाँ हेर्न, दुइटै खुट्टा एउटैमा अट्छ क्या मेरो त।
हो।
यस्तो पातलो छ क्या मलाई चाहिँ।
बजार त एकदम राम्रो छ है।
ओइ जाउँ ल।
सर कस्तो फोहोर पानी
त्यो भिड्नेवाला त्यो त कहाँ पाउँछ?
के झोला
ब्याग किनेर आइज जाउँ अब।
ए ऊ पारी यो साँगु भत्किन सक्छ है फेरि बिस्तारो। ए ऊ ठ्याक्कै यही हुने रहेछ त नि तिमीलाई। ए चट्ट पैसा हाल्ने नि यसमा। भाइले फेरि अर्कै सिक्दै हो।
भन्न है म।
यस्तो त के काम होइन,
त्यस्तो हुँदैन। त्यस्तो हुन्छ?
त्यस्तो होइन, उसले भनेको त्यस्तै हो क्या, बरु त्यही हुन्छ होला कि त्यही गर्नु
त्यस्तो हुन्छ कि त्यस्तै खालको हो क्या। त्यो निकाल्नु त अलिक कस्तो मैला जस्तो देख्छु त म त। अनि
अनि त्यस्तै हो।
त्यही भएर चाहिँ भनेको क्या मैले।
अलि धुलो लागेको छ कि त्यो बाहिर
यो धुन मिल्छ कि मिल्दैन यसलाई?
यो भाइ लास्ट व्यापारी धुन मिल्छ भने।
त्यो त अलिक फोहोर फोहोर रहेछ अनि।
वा यस्तो यस्तो ब्याग रहेछ, तर मलाई यो हुँदैन, के गर्नु। सुटकेस रहेछ, यो चाहिँ विदेश जाँदाखेरि गुडाउनु पर्छ। कस्तो देखाउनु भएको उ त्यो?
ओ
ओ
पारिबाट त मलाई हेर्दै हाँस्छ नि। कि तपाईँले देखेर चाहिँ हो?
त त्यस्तो होइन होला न, कस्तो भने त्यस्तै हो,
मलाई पो देखेर हाँसेछन् भनेर।
त्यस्तै हो त बुने,
त्यस्तै अरे।
त्यो हुन्छ बुने। एकचोटि भिरी हेर त,
खै त यहाँ ल्याउ त। भिरी हेर न यार तिमी यार। बुनु ल त स्यासा।
कति राम्रो देखिएको मान्छे राम्रो
मान्छे राम्रो हो कि ब्याग
किसिमै देखियो नि। यता हेर त बाबु,
हुन्छ यो
मन पऱ्यो नि, मनै देखियो नि,
मनै देख्यो अनि निसाहरू जस्तो फेरि निसाहरू जस्तो रुममा गएर पो छ्या अर्को ल्याउनु पर्ने रहेछ भना भन्छ त।
परेन भने भनिहाल।
कति हो दिदी यसले? ए त नभन न यार, त्यत्रो कलर
ब्ल्याकमा देखाउनु न, ब्ल्याकमा झन् राम्रो हुन्छ नि होइन?
निकालिदिनु त ब्ल्याकमा छ भने दामी झन् दामी देख्छ त्यो
टक्कै छ है, राम्रो चाहिँ राम्रो छ होइन, मान्छे राम्रै छ नि त नि।
झलक्क हेर्दा चाहिँ राम्रो छ।
यो पो खतरा रहेछ। ल फेरि यो पनि लगाइहेर त, यसको पनि त्यति हो।
अलि मिलाइदिइहाल्नुहुन्छ नि कहाँ।
यसमा चाहिँ विशेष गरी पैसा राख्न नै मिल्यो होइन। यता हेर त बाबु,
ल किसिम देखियो नि।
मान्छे राम्रो हो कि यो प्यान्ट राम्रो हो कि? ल चट्ट लाउरे भिरेर आएको हो,
ल कतिमा फ्याट्टै भन्नु न। मासु खाने चाकले खान्छ होइन?
साह्रै राम्रो हो है,
होइन मोटु? अँ भन न यार तिमी। जाउँ ल।
चट्ट। चाहिँ एकदम मैले खाने स्याउ हो कि।
हेलो, ए मिलन चोकबाट आउँदैछु म त।
ए ठिक छैन यार,
कसको लागि केटा यो?
यो मेरै लागि हो, अलिक अझै चाहियो है। ल यति गर्नु त, यो पनि दिनु न अङ्गुरको लागि। ल ए 2 रुपियाँ डिस्काउन्ट।
अँ भन त। हिँडेको क्या म अब त्यतै आएको। त्यसो भए ल। ल
त्यति गरिदिनु त, जति हुन्छ त्यति है। डाइट है, डाइट डाइट है, डाइट पेलेको डाइट।
दर्जनको
कति कति छ यहाँ?
2, 4, 6, 8, 10।
यति यति गरिदिनु। जम्मा कति दिनु पर्यो?
ठिक छ।
900,000। ल धन्यवाद। ल अब भातको सट्टा है यो चाहिँ। हामी आइसक्यौँ मिलन चोकबाट। अनि अनिस केटो चाहिँ गयो उतातिर काम छ अरे, हामी चाहिँ रुमतिर जाँदै गरेको बुनेर म चाहिँ। रात पनि पर्न लाग्यो। अब आजको दिन यसै यसै बित्यो भन्नु पर्ला।
हामी चाहिँ यहाँ चटपटे खानेवाला छौँ रुममा लगेर होइन। यो मेरो दोस्तले बनाउँदैछ चटपटे, चट्ट पारेर होइन।
अहिले त लाज लाग्छ होला बोल्न है।
ल अब चाहिँ हामी thank you store आइसक्यौँ। अब जम्बो झोल मोमो। ल यहाँ हामीले चाहिँ चटपटे लिएर आएको थियौँ। अब यसलाई चाहिँ खानुपर्छ चट्ट लाएर, चटपटपट बनाएर होइन। गजब छ।
खानै भएको छैन, म कसरी खानु?
बिस्तारै खानु,
यत्तिकै खानु पऱ्यो।
घाँटी दुखेर है, सुत्नु अप्ठ्यारो भएर।
बनाउँछु मेरै भागमा आउँछ फेरि।
मलाई त मिठो लाग्छ बनाउनु। आहा
हो, यसरी खाएर भिडियो बनाउनु तपाईँ हिजो दिउँसो कसरी खायो भने?